म रितु मोक्तान, साहसी जीवन उच्च विचार तथा हाम्रो च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण मित्रहरूमा हार्दिक स्वागत छ। आज म तपाईहरू सामु केही जीवन उपयोगी प्रेरणादायी भनाईहरु लिएर उपस्थित भएकी छु। पक्कै पनि यहाँहरूले मन पराइदिनुहुन्छ भनेर आशा राखेको छु। हामी जोसँग खुलेर हाँस्छौँ उसँग एक दिन बिताउन सकिएला, तर जोसित खुलेर रोइन्छ नि उसँग पुरै जिन्दगी बिताउन सहजै सकिन्छ। जब जीवनमा बाटो देखिँदैन तब तपाई धेरै टाढा टाढासम्म हेर्ने प्रयास नगर्नुहोस्। एक एक पाइला चल्दै अघि बढ्नुहोस्, बाटो आफै खुल्दै जानेछ। उज्यालोमा त सबैले साथ दिन खोज्छन्, तर असल साथी त्यो हो जसले अँधेरोमा पनि साथ दिने गर्छ। सोच बदल्नुहोस्, खुसी आफै मिल्छ। स्वभाव बदल्नुहोस्, इज्जत आफै मिल्छ। निहुरिएर कसैको पाउ पर्न जरुरी छैन। बाटो सही रोज्नुहोस्, गन्तव्य आफै मिल्छ। पराईलाई खुसी राख बरु सजिलो होला, तर आफन्तलाई खुसी राख्न धेरै गाह्रो हुन्छ। कुनै पनि लक्ष्य मान्छेको साहस भन्दा ठुलो हुँदैन। परिचित उही हुन्छ जो चुनौतीलाई सामना गर्न सक्दैन। एउटा गरिब मान्छे मुटु लिएर जन्मिन्छ र मर्दा पनि एउटा मुटु लिएर मर्छ, तर एउटा असल मान्छे एउटा मुटु लिएर जन्मिन्छ, तर मर्दा हजारौँको मुटुमा एउटा ठाउँ बनाएर मर्छ। यदि तपाई सत्य बोल्नुहुन्छ भने तपाईले कसैसित केही कुरा बोल्दा बिग्रिन्छ कि भनेर केही कुरा याद राख्नु पर्दैन। यो दुनियाँमा यदि तपाई निस्वार्थ मायाको खोजीमा हुनुहुन्छ भने आमाको काखमा जानुहोस्। तपाईको सफलतामा त दुनियाँले ताली बजाए त पनि असफलतामा एक्लैले पान बुझाउनु पर्ने हुन्छ। त्यसैले सबैको आशा नगरी एक्लै सङ्घर्ष गर्न सक्नुहोस्। सधैँ आफ्नो सानो सानो गल्तीहरूबाट बाँच्ने कोसिस गर्नुहोस्, किनभने मानिस पहाडसँग होइन साना साना ढुङ्गाहरूसित ठक्कर खाने गर्छ। संसारले दुःख भोग्नुको कारण खराब व्यक्तिको आतङ्क नभई असल व्यक्तिको मानवता हो। गरिब भएर जन्मिनु तपाईको गल्ती होइन, तर गरिब भएरै मर्नु चाहिँ तपाईको गल्ती हो। जिब्रो एउटा यस्तो छुरी हो जसले रगत ननिकाली काट्न सक्छ। जबसम्म एउटा छोरा स्वयं आफै बुबा बन्दैन तबसम्म उसलाई बुबाको हरेक फाइल गलत लाग्दछ। भोलिका दिनहरूको भरोसा गर्न त ती साना मान्छेहरूबाट सिकौँ। जब साँझ हुन्छ उनीहरू गुटमा फर्केर आउँछन्, तर उनीहरूको मुखमा भोलिको लागि कुनै चारो हुँदैन। असल र खराब साथी छुटाउनलाई जिन्दगीमा तुफान पनि आउनुपर्छ, किनकि तब तुफान आएर जान्छ त्यतिखेर मात्र थाहा हुन्छ कतिले हात समाए त कतिले साथ छोडे। बनावटी मान्छेहरूसित सधैँ सम्हालिएर बस्नु, किनभने पहिला रोई तपाईको दुःख दर्दहरू सोध्ने छन्, फेरि हाँसी हाँसी दुनियाँलाई सुनाउने छन्। असल सोच र उच्च विचार भएका मानिसले व्यवहार सुन्दर मान्दछन् भने खराब सोच र नीच विचार भएका मानिसले रूप र शरीरलाई सुन्दर ठान्दछन्। मुस्किल परिस्थितिमा हर जो कोहीलाई सल्लाह र सुझावको भन्दा पनि सहाराको आवश्यकता पर्दछ। अन्तिममा यो जीवन उपयोगी प्रेरणादायी भनाईहरुलाई के कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव एवं प्रतिक्रियाहरू दिन नबिर्सिनु होला। यदि यहाँहरू साथ र माया पाएको खण्डमा पुनः अर्को भिडियो मार्फत यहाँहरू समक्ष चाँडै नै उपस्थित हुने बाचा गर्दै आजलाई म रितु मोक्तान ओझेल हुन चाहन्छु। धन्यवाद।